बालेन शाहले भनिसकेपछि अहिले आन्दोलनको बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ त्यसलाई
अनि बालेन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने।
होइन। सुन्नुहोस् न, अहिलेको आन्दोलनको नेतृत्व कसले?
ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन।
होइन, मेरो सिद्धान्त छ, तर अहिले जनमत कस्तिर? जनमत जस्तो अर्को सम्मान छ, अर्को छ भन्नुहोस्, अर्को छ।
के हो जनमत भनेको? के हो जनमत भनेको? रवि लामिछाने पनि छ नि जनमत।
सञ्चार मन्त्री बन्नु पर्यो पनि भनिरहेछन्, के हो?
होइन, म भन्दिनँ अहिले, सुन्नुहोस् है, म
तपाईलाई सञ्चार मन्त्री बन्नु पर्यो भन्ने माग आएको छ।
होइन होइन होइन, मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ, म सरकारमा जान्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु, जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु म
होइन, तपाईँको विज्ञताको हिसाबले हेर्दा त तपाईँ चाहिँ यो देशको
तपाईँ सञ्चार मन्त्री आयो, अफर आयो भने जानुहुन्न?
एकदम।
सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्, तपाईँ फेरि मक्क परेर जानु होला नि।
अफर आए पनि नलिने, अफर आए पनि नलिने।
ठ्याक्कै भन्नुहोस् न, तपाईँ ठ्याक्कै भन्नुहोस् न, तपाईँलाई अफर आयो भने लिने कि नलिने?
होइन, अहिले म लिन्न, म त होइन,
अहिले भन्नाले कहिले लिने त तपाईँ?
समय आउँछ, समय चुनावबाट आउनुहुन्छ।
राज्यलाई अहिले चाहिएको छ, तपाईँहरू कहिले लिने त? अनि तपाईँ अहिले लिने कि नलिने?
बालेन शाहलाई के भन्नुहुन्छ ल? अहिले वार्डको रूपमा हेर्छु म, अहिले वार्डको रूपमा हेर्छु।
तपाईँ ठ्याक्कै भन्नुहोस् न।
यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने।
तपाईँलाई जनता जान्न चाहन्छ, अहिले ठ्याक्कै भन्नुहोस् न। तपाईँ सहयोग भन्नाले कस्तो सहयोग गर्ने तपाईँ भन्नुहोस् न।
ऋषि धमलाले अब मन मस्तिष्क लिएर 24 घन्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहिएको छ, परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
हो, सहयोग भने कस्तो सहयोग गर्ने?
मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
तपाईँमाथि यो जेनजी पुस्ताले तपाईँमाथि आर्थिक छानबिन गर्यो भने तपाईँ गर्न दिने कि नदिने?
म तयार छु, तयार छु।
तपाईँ गर्नुपर्छ है, सबैमाथि गर्नुपर्छ त्यस एकदम उहाँबाट सुरुवात गर्नुपर्छ हामीले।
म त मबाटै सुरु गरौँ, मबाटै सुरु गरौँ। म त हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिन तयार छु।
अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ?
अब प्रधानमन्त्री बालेन शाहले अगाडि सार्नु भएको छ, सुशीला कार्की उहाँलाई बनाउनुपर्छ।
बालेन शाह चाहिँ किन नबनाउनु?
अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि।
अब छोडिदिनुहोस्, बालेन शाहले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गरेर
उमेरको हकबन्दी हुँदैन भनेर उमेरको हकबन्दीले हुँदैन भनेर
अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे पुस्ता अगाडि सारेको छ होइन। बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ त्यसलाई
अनि बालेन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने।
होइन। सुन्नुहोस् न, अहिलेको आन्दोलनको नेतृत्व कसले?
ऋषि धमलाको विचार छैन, सिद्धान्त छैन।
होइन, मेरो सिद्धान्त छ, तर अहिले जनमत कस्तिर? जनमत जस्तो अर्को सम्मान छ, अर्को छ भन्नुहोस्, अर्को छ।
के हो जनमत भनेको? के हो जनमत भनेको?
आन्दोलन हो यो,
रवि लामिछाने पनि छ नि जनमत।
नसुताइदिनु न यार दाइ।
ल भावी सञ्चार मन्त्री ऋषि धमलाले।
हुनुहुन्छ? होइन, हिजो आउन पाइएन,
तपाईँलाई थाहा छ यो कलिला 30 जना बच्चाहरूको लास देख्नु भएको छ? तपाईँ त्यो लासमाथि टेकेर तपाईँ नेता बन्न दौडिरहनु भएको छ। आन्दोलनमा छैन, कता दौडिया छ, घरमा बसेको छ, नाटक गर्ने।
अफवाह मात्रै नफैलाउनु, केही छैन।
तपाईँ राप्रपा नै बनेर आउनुहोस्।
हो नि, छ नि त हेऱ्यो भने।
जेनजी भन्दै म तपाईँले के गर्नु भएको छ? तपाईँले पठाएको पत्र हामीलाई थाहा छैन, तपाईँले निकालेको नोटिस हामीलाई थाहा छैन।
राप्रपाबाट आफै रिप्रेजेन्ट भएर आउनु न, तपाईँको छ त एउटा
तपाईँ आउनुहोस् जेनजी, तपाईँ हो उमेर समूह तपाईँको, हामी एक्सेप्ट गर्छौँ। तर एउटा कुरो याद राख्नुहोस्, तपाईँले म जेनजी हो भनेर पहिले किन प्रतिनिधित्व भनेर पठाउनु भयो?
जेनजीको नाममा अवसरवादीहरू हाबी हुन
अवसर
नाटक गर्नुहुन्छ,
पाउँदैनन् है साथीहरू,
होइन।
जिन्दगीभरि राजनीति गर्न नसक्ने बनाइदिउँला।
यो एकदम गलत हो। तपाईँहरू हामीले यो
तपाईँले बच्चाहरू बालकको
जेनजी एउटा पुस्ता हो होइन,
हालात हमिलो बनायो भन्दैमा माछा मार्नका लागि नआउनुहोस्।
तपाईँ मात्र चला खानु भएको छ यो राज्यलाई।
पुस्ता हो, तर तपाईँको पृष्ठभूमि हेर्दा त तपाईँ होइन नि त यार। तपाईँ पृष्ठभूमि हेर्ने हो क्या तपाईँको? म चुनाव लडे मान्छे हो, म स्वतन्त्र चुनाव लडेको छु म पनि।
नेताहरूले खुट्टा घर पनि ख्याल गर्नु नि फेरि रहला नलहरा।
हामी 2046 सालदेखि 2079 को निर्वाचनसम्म पार्टीमा भाग लिएका र निर्वाचनमा भाग लिएकाहरूले कसैले पनि टिकट पाउनु हुँदैन भन्ने
अवसरको पछि कुर्दा एउटा कुरो याद गर्नुहोस्, एउटा कुरो याद गर्नुहोस्, तपाईँले कतिवटा दल चाहनु भएको पनि प्रमाण छ हो। र तपाईँले कहिलेबाट तपाईँ जेनजी हुनुभयो नि त हामीलाई थाहा छ। 22 जना मरेपछि, 30 जना मरेपछि जेनजी बनेको हो तपाईँ, नमरिकन होइन।
अवसर खोज्ने होइन रे, गर्न यहाँ मान्छे मरिसके
तपाईँको कुरा सुन्ने नसुन्नेको कुरा पर कुरा, तपाईँले के के गर्नु भएको थाहा छ।
सुन्नै पर्दैन, तपाईँ कुरै सुन्न पर्दैन क्या, सारा दुनियाँले सुने त यार तपाईँको
तपाईँलाई यहाँ नाङ्गै पारेर कुदाउनु पर्ला, अवसर नखोज्नुहोस् यो समयमा।
कुरा दुनियाँ सारा सुने।
राप्रपा सुधारेर आउनुहोस्, तपाईँको राप्रपा सुधारेर आउनुहोस्। यो रगत, यो लासमाथि टेकेर राजनीति गर्न नआउनुहोस्। तपाईँ यहाँबाट फर्किहाल्नु।
तपाईँ यहाँ आउनुको उद्देश्य के हो?
आज ख्याल गर्नु होला यो कुरो।
को साथीले बोलायो तपाईँलाई? खोइ ल्याउनुहोस् त त्यो साथीलाई, एकजना ल्याएर आउनुहोस् त तपाईँ।
लिएर आउनुहोस्, एकजना ल्याएर उभ्याउनुहोस्। रवि किराना बोलाउनु
को उहाँ चाहिँ? उहाँ चाहिँ को?
तपाईँ जेनजी हो, तपाईँले किन बोलाउनु भयो? तपाईँले किन बोलाउनु भयो?
आज यो कार्यक्रममा तपाईँ आउने
हिजोको आन्दोलन खोइ आन्दोलनको प्रमाण निकाल्नु। आन्दोलनमा कहाँ कहाँ हुनुहुन्थ्यो प्रमाण निकाल्नु। मसँग छ, म कहाँ कहाँ छु 24 घन्टा।
सहजीकरणको लागि
अहिले भन्दा 72 घन्टा अगाडिको म प्रमाण मेरो दिन्छु, तपाईँले निकाल्नु हो।
के सहजीकरण गर्नुहुन्छ उहाँले? कहिले एमालेमा गएर सहजीकरण गर्छन्, कहिले चाहिँ राप्रपामा गएर
तपाईँले उहाँलाई किन बोलाउनु भएको? उहाँलाई किन बोलाउनु भएको?
चाहिँ लासमाथि टेकेर राजनीति गर्न सजीकरण चाहिएको लासमाथि टेकेर कसैले पनि राजनीति गर्न चाहन्छ भने
तपाईँ कुन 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 मिडियाको? एक मिनट, एक मिनट, एक मिनट, मिडिया पाउनु एक खिच्नु है। होइन, कुन मिडिया, कुन मिडिया भन्नुहोस् त?
होइन,
मिडिया कुन हो? खिच्नु है मिडिया, प्रेस साथीहरू, प्रेसको दुरुपयोग भएको छ है, खिच्नु।
है गलत मिडियाको
मिडियाको नाम भन्नुहोस्। सुनौलो एफएम। सुनौलो एफएम। अर्को गभर्मेन्ट कार्ड पनि देखाउनु। गभर्मेन्ट कार्ड हो यो, गभर्मेन्ट कार्ड निकाल्नुहोस्, गभर्मेन्ट कार्ड।
गभर्मेन्ट कार्ड देखाउनु न, गभर्मेन्ट कार्ड
तपाईँले पनि हेर्ने अथोरिटी त तपाईँको पनि होला नि त। तपाईँ चाहिँ कुन निकायबाट हो र सर?
हो नि त।
कस्तो सर?
उहाँले मिडिया भन्नुभयो त, तपाईँ चाहिँ कुन निकाय हो भन्नु त?
म पनि मिडियाबाट हो, म पनि मिडियाबाट हो।
तपाईँले
अनि तपाईँको के
मसँग त
पनि देखाउनु नि त रातो कार्ड।
कार्ड छ?
गभर्मेन्ट कार्ड छ, सरकारी कार्ड छ, सरकारी कार्ड छ।
त्यसरी मान्छेलाई हुन्छ मिडिया भनेर मिडियाको देखाएपछि एउटा मिडियाकर्मीलाई यसरी
तपाईँहरू हेर्नुहोस्, एउटा कुरा याद
अनि त
कुट्न पाउनुहुन्न सर।
राख्नु, एउटा कुरा प्रश्न सोधिहाल्नु।
मिडियाकर्मी भनेपछि सबभन्दा होइन,
मैले प्रश्न
हेपा
सूचना विभागको तपाईँको के छ?
तपाईँले मलाई सोध्नु, तपाईँले मलाई सोध्नु
तपाईँले पत्रकार छुट्याउने अधिकार छ?
कसैले पनि कसैलाई हेपा प्रवृत्ति नगर्नु क्या।
भाइ तपाईँ
बिचरा यो भाइले म मिडिया हुँ भन्नु
होइन, एउटा कुरो पत्रकार साथीहरू, एउटा कुरो यो रगतको होलीमा टेकेर, यो लासमाथि टेकेर सुन्नुहोस्। अब सुन्नु, एकछिन सुन्नु मिल्छ। यहाँ आउनु, यहाँ आउनु, म भन्छु, आउनु।
भेरिफाई गर्ने तपाईँ निकाय हो? सूचना विभाग हो तपाईँ? सूचना विभाग हो तपाईँ?
हेर्नु, तपाईँ अर्को रातो काटी लिएर आउँ, रातो काटी लिएर आउँ।
ए यो भएन। पत्रकार, ए पत्रकार हो, पत्रकारले पत्रकारको भेरिफाई किन ऊ पत्रकार हुन सक्दैन?
रवि किरणलाई
तपाईँ यहाँ बस्नु भएर सूचना विभागको
होइन,
आउन त पाइहाल्यो नि
दिनुभयो गाउँको
तपाईँले मलाई सोध्नु, म तपाईँलाई सोध्छु, तपाईँ चाहिँ को होला भन्नु।
के
तपाईँलाई नि म सोध्छु सेम, तपाईँले मलाई सोध्नुभयो, तपाईँ
के विश्व खबर लगइन गरेर हेर्नु, अध्यक्षको नाम मेरो आउँछ, बुझ्नुभयो?
हो त्यो भएपछि हो तपाईँ
हो, विश्व खबर लगइन गरेर हेर्नु, त्यहाँ भेरिफाई गरेर सूचना विभागमा उ गरेर जानु।
त्यो भएपछि एउटा कुरो के हो भने, एउटा कुरा के बुझ्नु अहिले
तपाईँले एउटा पत्रकारलाई अपमान गर्दै गर्दाखेरि उहाँलाई किन अपमान गर्नु? एउटा जिल्लाको पत्रकारलाई प्रेसको देखाएर धज्जी उडाउने?
मैले उहाँलाई अपमान गरेँ, मैले उहाँलाई अपमान गरेँ, तपाईँलाई मैले अपमान गरेँ, उहाँलाई मैले प्रमाण गरेको छु।
ए तपाईँले अपमान होइन, होइन, उहाँले गाउँको पत्रकारलाई सूचना विभागको अधिकार थाहा छ भने दिन्छ।
सूचना विभागमा चाहिन्छ भन्नु छैन होइन, मिडिया त चाहिन्छ होइन, पत्रकार विवाद नगरौँ न यार।
अनि होइन, गाउँको पत्रकारलाई सूचना विभागको त कहाँ दिन्छ?
लासमाथि राजनीति गर्नेहरूलाई हामीले सचेत गराउने हो। मलाई त भारतीय मिडिया बचाउने त को होस् भन्नु भनेको छ।
एकछिन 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 एकछिन, यो खिचेको छ नभन है केटा, एकछिन चुप लाग्यो। भाइको नाम के पो अरे? कसको भाइ नै होला नि होइन?
मेरो
हेलो हेलो, को बोल्नुभयो हजुर? को बोल्नुभयो? अनि तपाईँले अघि त्यो गाली गरेर धम्की दिनुभयो, के सम्झेर धम्की दिनुभयो सर? अघि तपाईँले फोन गरेर धम्काउनु भयो नि, भारतीय मिडियालाई चाहिँ तैँले साथ दिने को, बचाउने को भनेर, किन त्यसो भन्नुभयो?
भारतीय मिडियामा अँगालेर हिँडिरहेको त भन्नु पाएन।
ए सर, मानवता भन्ने हुँदैन? के कुट्न दिनुपर्ने थियो? तपाईँलाई यहाँ 50वटा क्यामेराले खिचेको छ, तिम्रो मुखसुख फुट्ला भाइ, त्यसरी बोल्ने हो? मान्छेलाई गाली गर्ने हो?
तपाईँ को हो?
हामी जो भए पनि तिमीलाई किन चाहियो भने तिमीले धम्काउन पाउँछौ?
तिमीले किन धम्कायो भाइ? यहाँ यो नम्बर सार्वजनिक गर्नुहोस् है, सार्वजनिक गर्नुहोस् यो नम्बर।
नम्बर हेरौँ त,
यो भाइलाई धम्काएको, यो भाइलाई
मलाई धम्काइरहेछ क्या, तँ को होस्, तँ को होस्, तँ के अरे
9706666262।
के भन भाइ भन।
मलाई उसले भनेको त भारतीय मिडियालाई अँगालेर हान्ने के हिँड्ने को होस् भन्यो। त्यसपछि मैले त्यो होइन, के अरे आज हाम्रो देश एकदम विकराल अवस्थामा छ, अहिले हामीले यो गरिरहँदाखेरि भोलि भारतीय सेना आर्मीले एउटा मात्रै गोली चलायो भने भोलि भारतीय सेना हाम्रो देश प्रवेश गर्छ। त्यो उनीहरूको जनता सुरक्षित छैन भन्नका लागि पनि उनीहरू आउने भएको भएर यो नगरौँ भनेर उहाँ र म भएर हामी दुईजना भएर भिडबाट निकालेर उहाँलाई त्यो के अरे नेटको गाडीको उसमा हालेर पठायौँ।
होइन, तपाईँले त्यसरी गाली गर्नुपर्ने के कारण थियो भन्नु त? गाली गर्नुपर्ने के कारण थियो भन्नु त?
तपाईँ कुन पार्टीको झोले हो भनिदिनुहोस् त फोनमा।
होल्डिङ भयो।
यहाँ 50वटा मिडियाले खिचिरहेछ है फेरि।
50 क्रस, 50 क्रस।
यो नम्बर सार्वजनिक गरिदिनुहोस्, सार्वजनिक। ल 97 0 66 66 262। यो अराजक मान्छे हो, यसको नम्बर सबैले हेर्नु होला। यो मेरो भाइलाई धम्काएको छ, भोलि तलमाथि केही भयो भने जवाबदेखि यही हुन्छ।
यसको जवाब चाहिँ कसले हुन्छ?
यसको जवाब त यो नम्बरवाला।
तैँले बिस्तारै चिन्छस् मलाई भनेको छ क्या यो मान्छेले, तैँले बिस्तारै चिन्छस्।
तपाईँहरू जस्तै मिडिया।
म पूर्व नेपाली सेनाको महासेनानी करिब 26 वर्ष मैले नेपाल आमाको सेवा गरेर मैले निवृत्ति भरमा राजीनामा दिएको हुँ र मेरो नामको डिजिटल प्लेटफर्म माधव सुन्दर खड्का फेसबुक र टिकटकमा तपाईँहरूले हेर्नुभयो भने मैले चैत महिनादेखि भ्रष्टाचार र प्रशासन विरुद्धको महाअभियान गरेर हिँडेको मान्छे र त्यो अभियानको क्रममा मैले सयौँ पत्रकार, सयौँ वैकल्पिक शक्तिको नेताहरूलाई भेटेर।